Welcome Nitya, welcome to Android Gaming. So hello YouTube, it's me Nitya, welcome back to Android series Minecraft Season 2 को episode 33 मा। र guys, हामी फ्रेङ्कलाई छौँ Minecraft Pocket Edition version 1.17.40। र guys, याद होला लास्ट एपिसोडमा मैले बनाएको थिएँ यहाँ मुनि भएको यो चिकन फार्म, जसबाट हामीले अनलिमिटेड चिकनहरू पाइरहन्छौँ। सो म यहाँनिर गेम स्टार्ट गरेपछि के अरे करिब 5 मिनट जतिको यहाँ गेममा छु अहिले, अनि एएफके बसिरहेको छु है। अहिले भर्खर मैले भिडियो सुट गर्नुभन्दा अगाडि 5 मिनट यहाँ गेममा छु हो है। अब के अरे अब हेरौँ है त यसले 5 मिनटमा चाहिँ कतिको चाहिँ चिकन दिँदो रहेछ क्या, के अरे चिकन लेग पिस दिँदो रहेछ क्या होइन। सो यहाँबाट ओर्लियो, हाम्रो चिकन फार्म राम्रोसँग काम गरिरहेको छ है। मैले यो चिकनहरूलाई अझै बढाएको छु सिडहरू ब्रिड गराएर है। सो यहाँ बाँकी हेरौँ कतिको आएको छ। एक मिनट खोल्यो हौ, अबे खोल्लिन। ओके ओके, ल 5 मिनटमा 5वटा आयो भने चाहिँ राम्रो त हुने होइन। अहिले स्टार्टिङ धेरै नै स्लो हुन्छ क्या, हरेक फार्मले स्टार्टिङमा काम गर्ने बेला धेरै नै स्लो काम गर्छ, तपाईँले बुझ्नुभयो होला है। त्यही माथि मैले त अघि भर्खर के अरे जोइन गरेको हो होइन, बाँकी हिजो खेलेको थिएँ मैले, त्यति हो है। हिजो पनि बिहान खेलेको थिएँ, छोड्नु यार केही छैन। बाँकी हिजो भिडियो आउनु सकेन किनभने हिजो टाइमै भ्याइएन, आमामा यति काम थियो है। छोड्नु केही छैन, अब चाहिँ फेरि ट्राई गर्छु पुरा डेली भिडियो आउने होइन। कहिले काहीँ यता र उता हुँदो रहेछ गाइज होइन, र म किन यसरी घुमिरहेको छु है। बाँकी ठिक छ केही छैन। यो फार्म त राम्रोसँग काम गर्यो, तर अलिकति स्लो भयो क्या, यो अलिकति स्लो भयो क्या। त्यही भएर अब मेरो दिमागमा एउटा आइडिया आयो क्या है। सो मैले एउटा नेदरराइटको होई बनाएको छु क्या, यसको के युज छ त? केही युजै छैन नि, मतलब यसको नेदरराइटको होइको केही एक थोप पनि युज छैन। त्यही भएर मैले के सोचेँ भने आज यो नेदरराइटको होइको युज गरिदिने होइन। सो पुरै नेदरराइटको होइ युज हुन्छ जस्तो लागिरहेको छ मलाई। सो यस गाइस तपाईँले बुझिसक्नुभयो सायद, किनभने आजको भिडियोमा हामी बनाउन गएको छौँ अनलिमिटेड विट फार्म, जसबाट हामीले अनलिमिटेड विट त पाउँछौँ, सँगसँगै हामीले अनलिमिटेड ब्रेड पनि पाउँछौँ। र हेर्नु यहाँनिर सर्भर डिस्कनेक्ट भयो, नर्मल कुरा हो मेरो यो वर्ल्डमा त। ओके सो मैले बाँकी आजको जुन फार्म बनाउन गइरहेको छु है, त्यो फार्म मैले पहिला पनि एकचोटि मेरो पुरानो फर्स्टवाला मेरो वर्ल्डमा बनाइसकेको छु। भिडियो अहिले पनि अभाइलेबल छ यही एन्ड्रोइड गेमिङ च्यानलमा है। सो ठिकै, अब ओ सरी, इलाइट्रा नै लागेन, किन नउड्या भनेर ठानेको है मैले त। ठिकै छ केही छैन। बाँकी हामीले जुन आज फार्म बनाउँछौँ त्यो यो ठाउँमा बनाउने होइन। एक मिनट पनि एका यो लाउँ है, स्पाइडरले मलाई केही गर्न सक्ने होइन, हावा तालमा के अरे लड्न मात्रै आउँछ है। सो ठिकै छ, केही छैन। बाँकी आजको जुन यो फार्म छ म यसलाई यता बनाउन गइरहेको छैन है, किनभने यो धेरै नै ल्याग गर्न थालेको छ, त्यही भएर अघि नै डिस्कनेक्ट भएको हो भाइ छु है। बाँकी हेर्दै मसँग खानाको कमी त पऱ्यो, म भिलेजरसँग ट्रेडिङ गरेर राम्रो खालको खाना ल्याउनु त सक्छु, त्यही पनि यार होइन यसो विट फार्म बनाएको राम्रो हो क्या, अनलिमिटेड खाउँछु खाना पाउँछु है। Let's see म कता बनाउनु अब यो के यहाँ त भाइ मेरो घरकै छेउमा एउटा कडा गुफा छ, यो लाभाको पुरै यो सोर्स के हो यो है, मलाई थाहा पनि छैन है। ठिकै केही छैन है। यहाँनिर बनाउँदा भने यहाँनिर अहिले ठाउँ त राम्रो छ, बट नै यहाँनिर नबनाऊ, अब उड्न यार यो यहाँनिर चाहिँ नबनाऊ है त। हामी चाहिँ यस्तो हुन्छ हेर्नु यहाँ, यो ग्लिच क्या, ग्लिच कि त ल्यागिङ क्या, यो वर्ल्ड नै यस्तो। ओके अब यहाँनिर त बनाउन सकिँदैन, ऊ यो ठाउँमा यतातिर भिलेजरहरू छ, कहाँनिर बनाउन सकिन्छ म हेर्दैछु है त। Let's see. Okay so I guess यो ठाउँमा बनाउँदा अलिकति सही हुन्छ, किनभने यहाँनिर ग्लिची पनि हुँदैन, आफ्नो वर्ल्ड नजिकै पनि छ। वैसे I hope याद होस् मलाई यो ठाउँ है। ठिकै छ, यहाँसम्म आउने एउटा बाटो नै बनाइदिन्छु नि, के फरक पर्छ त। ऊ त्यहाँनिर हाम्रो सुगर केन फार्म छ, यहाँबाट यतातिर आउने हो भाइ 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 अलिकति टाढा पर्छ, तर यो अलिकति खुल्ला एरिया थियो नि त। मैले यति धेरै फार्म बनाएँ चाहिँ म त खुल्ला एरिया पनि छैन क्या फार्म बनाउनको लागि। रुक्नु, म यो पहिला सुरु डटहरू क्लियर गर्छु है, अनि त्यसपछि यहाँ फार्म बनाउन सुरु गर्छौँ हामी। ओके सो क्लियर त भयो, तर यहाँ राति हुन थालेछ है। सो I guess मलाई बेड लिएर आउनुपर्छ, किनभने यताबाट नजिक कुनै पनि ठाउँ छैन सुत्नको लागि है। सो बाँकी यो एरियामा बनाउँछु, धेरै ठुलो नि बनाउँदिनँ, धेरै सानो नि बनाउँदिनँ है, नर्मल बनाउँछु है, किनभने मलाई धेरै ठुलो चाहिएको छैन है। यो एरियालाई पनि क्लियर पारिदियो भनेको पहिला सुरु त म सुतेर आउँछु यार। अनि यहाँ टर्चेस किन नलगाऊ, मलाई के के मिलाउनु परिरहेको छ ल हेर्नु त। त्यो टर्चेस किन लगाउनु, अहिले पछि काम लाग्छ। ल बाँकी मैले ल हेर्नु त मलाई के के सामान चाहिन्छ आज बनाउन त्यो पनि देखाएको छैन। हे भगवान्, ल रुक्नु है, म पहिला सुरु एक निन्द्रा सुतेर आउँछु, त्यसपछि यो सबै कुरा देखाउँछु। हामी चाहिँ इलाइट राख, केही डराउनु पर्ने कुरा होइन, एकैछिन एक सेकेन्डको कुरा हो। यहाँबाट आइपुगिसकेको छौँ हाम्रो घरमा। सो यहाँबाट यतातिर आउँ है। बाँकी मलाई भाइ कस्तो स्मुथ भएको है अहिले गेम, यो अलिकति टाढा गएर भएको हो कि के हो है, नेट स्पिड भएर हो कि है क्या। अनि छोड्नु पर्ने है, पहिला सुरु त म यहाँनिर मेरो बेड हेर्छु। बेड यता त म बेड देख्दिनँ, यता अब एउटा एक्स्ट्रा बेड पनि छैन क्या मसँग, के भन्नु। ल अब ठिकै केही छैन, यहाँबाट त्यहाँबाट यतासम्म सुत्ने गएँ, सुत्नलाई आउँ कि क्या हो।
म ओके यसो गर्छु, म घरबाटै बेड लिएर आउँछु यार, त्यो यता र उता गर्नु, त्यहाँनिर एउटा क्राफ्टिङ टेबल लिएर राख्छु आइटम, म एउटा छुट्टै एरिया त्यहीँनिर बनाइदिन्छु। लु रुक्नु है त, म सबै सामान लिएर आइपुग्छु त्यहाँबाट घरबाट। यो के हुन्छ क्या, बिच बिचमा ग्लिच आइपुग्छ है, अनि त्यसपछि यसो उड्नमा प्रब्लम आउँछ। उसले मैले कहाँ बनाएको थिएँ यसमा, अब मलाई कन्फ्युज भयो भने यहाँ यस्तो हुन्छ, सुगर केन फार्मको यतापट्टि अगाडिपट्टि छ। अब यो सुगर केन फार्म कता छ? ए उतै रहेछ अझ पनि। हे एक मिनट पनि, यहाँबाट यस्तो यस्तो यतातिर कतै छ। अबे मैले बनाएकै ठाउँ बिर्सेँ क्या हो। ओके उतानिर एक मिनट यार, कस्तो हो यहाँनिर त यार, मलाई यहाँनिर एउटा टावर बनाउनु पर्छ अहिले, फेरि म कन्फ्युजै हुन्छु साँच्चीमा है। यहाँ जाउँ अनि आफ्नो हातमा डटकै टावर बनाइदिन्छु। लु डट लिउँ, डटमा त ग्रास ब्लक लिउँ होइन, हामी त सिल्क टच छ नि त होइन। सो यहाँ अलिकति यतैपट्टि साइडमा बनाउँछ किनभने मलाई यो एरिया नि क्लियर पार्नु पर्न सक्छ गाइस। सो यहाँ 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 र यहाँ म धेरै के अरे टाइम वेस्ट गरिरहेको छु यार, के भन्नु, अहिले भिडियो धेरै नै लामो बन्छ अनि बोरिङ हुन थाल्छ, अनि मेमोरी पनि फुल हुन्छ, एडिटिङमा गाह्रो आउँछ, अनि भिडियो फेरि लेट हुन्छ। अनि ए एक मिनट रुक्नु, यहाँ एक मिनट रुक्नु, ठ्याक्कै म 30 अनि 40 30 हुने जेलसम्म गर्छु है त यहाँ। सो 30 हुने जेलसम्म अब ठ्याक्कै 10 ब्लक माथि जान्छु, त्यसपछि भयो, योभन्दा माथि म जान्न। सो 35 34 33 32 31 30। ओके यति भइसक्यो। अब सिम्पली वाटर बकेट ट्रिक गर्ने टाइम आयो यहाँबाट। खुइ ल हेर्नु गाइस, वाटर बकेट प्रो भन्छ क्या यसलाई होइन, ठिकै ठिकै छैन है। सो आफ्नो हातमा अब के अरे सल्कर बक्स लियो र अब म अब के होइ पनि लिन्छु, होइको काम छ अहिले, धेरै नै इम्पोर्टेन्ट काम छ है। सो आफ्नो हातमा अहिले सल्कर बक्स लियो। अब म देखाउँछु तपाईँलाई के के सामान चाहिन्छ बनाउनको लागि। सो यसो गर्छु, म यसलाई यता राख्छु है त, यो साइडमा कतै राख्छु अनि यहाँनिर जाउँ हेर्नु। सो आजको फार्म बनाउनलाई मलाई नर्मली चाहिन्छ सिडहरू त चाहिहाल्यो, अब हामीलाई के को फार्म बनाउनु छ त्यो चाहियो। मलाई यस्तो टाउको दुखाउनु परेको छ यो हिजो है। बोन मिल पहिला सुरु त बोन मिल चाहियो, बोन मिल त त्यहाँबाट आयो, अलिकति आयो त्यहाँबाट, त्यो वाइआर फार्म राम्रोसँग काम पनि गर्दैन है। त्यहाँबाट बोन मिल आयो, जति आयो निकालेँ, अनि त्यहाँबाट गएर यो के अरे व्हिटलाई उमारेँ, त्यसपछि यति बनाएँ। त्यसपछि नेदरको जुन चाहिँ बास्टन मोनुमेन्टबाट जति ल्याएको थिएँ नि टेन मध्ये अलिकति माथि दुई तिनवटा मैले त्यो बोन मिल ब्लकलाई कन्भर्ट, बोन ब्लकलाई कन्भर्ट गरेँ, अनि त्यहाँबाट बोन मिल बनाएर यस्तो टाउको दुखाउनु पऱ्यो आमा। त्यो बाहेक अलिकति डट्स चाहियो, यति धेरै चाहिँदैन होला तर चाहियो अलिकति होइन। त्यो बाहेक ब्रिक्स चाहियो, नर्मल ब्लक हो यो पनि होइन। अनि वाटर बकेट चाहियो, एउटा वाटर बकेट लिइरहेको छु, वाउ नाइस है। एउटा चाहिँदैन, अलिकति बढी चाहिने भयो होइन। सो एउटा बकेटले त एक थोप पनि पुग्दैन, कमसेकम 5-6 बकेट त चाहिन्छ है। सो अनि त्यो बाहेक डिस्पेन्सर चाहियो, अनि अलिकति रेडस्टोन चाहियो, बटन चाहियो, चेस्ट चाहियो र होपर चाहियो। सो यति सामानहरूले आज हामी बनाउन गइरहेको छौँ हाम्रो यो फार्म। सो पहिला सुरु त मलाई एक मिनट रुक्नु, मलाई सिम्पल पहिला सुरु त यो एउटा सानो ठाउँ डिसाइड यस्तो हुन्छ। एक मिनट रुक्नु, यो म के गर्दैछु, यस्तो यता यस्तो क्राफ्टिङ टेबल बनाऊ। क्राफ्टिङ टेबललाई आइज आइज आइज, क्राफ्टिङ टेबललाई म यो ठाउँमा राख्छु, अनि त्यसपछि हाम्रो बेड लिउँ। सो बेडलाई म यसरी राख्छु। Okay done, respawn point set, okay done. So यति काम भइसकेपछि अब मलाई एउटा चेस्ट बनाउनु छ यसमा है। त्यसपछि यहाँनिर फाल्तुको सामानहरू म सबै चेस्टमा राखिदिन्छु। सो एक दुईवटा चेस्ट बन्यो। सो कहाँ राख्यो यसलाई चाहिँ, यसलाई चाहिँ यता राख्छु, एक दुई यता राख्यो। यहाँ जाउँ, अनि फाल्तुको यो जुन जुन सामान छ सबलाई यता राखिदिन्छु कुछ यसरी। यो एक्स्ट्रा बेड हो मैले लिएर आएको है। सो यसलाई यता राख्छु, यसलाई नि यता राखिदिउँ, त्यो बाहेक यो चाहिन्छ यसलाई नि यता राखिदिउँ, यो चाहिन्छ यो यसलाई नि यतै राखिदिन्छु। Okay done. So अब टाइम वेस्ट नगरिकन आफ्नो कामलाई सुरु गरौँ गाइस। सो बाँकी हेर्नु मेरो पिकाक्सको हेल्थ अलिकति कम छ, धेरै कम नै छैन है, यतिले पुग्छ हौ। सो बाँकी मलाई एरिया अझै पनि क्लियर गर्नुपर्छ जस्तो छ है। यसो गर्छु म एउटा कुरा डिसाइड गर्छु, मलाई ऊ यो ठाउँसम्म चाहिँ बनाउनु छ ल, योबाट सिधा बर्डरसम्म, योभन्दा यतापट्टि आउनु भएन ल। सो यतिको पुरै एरिया म ठ्याक्कै मिलाएर काटिदिन्छु अब। ओके सो हेर्न सक्नुहुन्छ मैले पुरै यो एरियालाई क्लियर पारिसकेको छु है। सो अब हेर्न सक्नुहुन्छ, ओ अब आइसक्यो। ओ भाइ भाइ स्टार्टिङै क्या कडा हुन्छ अहिले फेरि है। यहाँबाट एक सर्ट, एक सर्ट, अबे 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 के हो नलाग्दिरहने एक सेकेन्डको लागि त। ल क्रिपर ब्ल्याङ्ग पड्किन्थ्यो, बेसी केही हुँदैन थियो है, हामीसँग राम्रो खालको ब्लक छ। सो बाँकी हेर्न सक्नुहुन्छ मैले ठ्याक्कै यो एरियासम्म ल्याइसकेको छु। यो ब्रिक अलिकति अजिब देखेँ, यसलाई हटाइदिन्छु है। सो यहाँ यसको ठाउँमा यो राख्छु। ओके डन गाइस। सो यति भइसकेपछि अब हामी काम सुरु गर्न सक्छौँ। सो अब टाइम यस्तो गरेर आफ्नो काम सुरु पनि गरिदिन्छौँ, गर्न सक्छौँ भनिरहेको छु, अघिदेखि गरेको चाहिँ छैन है। सो यहाँनिर जाउँ, चेस्टमा जाउँ, अनि चेस्टमा गरी फेरि फाल्तु सामानहरू राखिदिउँ। अलिकति फाल्तु सामान फेरि आइसकेको छ। हेर्नु ग्रास ब्लक अब राम्रो खासो आइरहेको छ है। त्यो फेरि कहाँबाट आयो भनेर सोध्नुहुन्छ क्या बिच बिचमा फेरि कसैले कसैले, त्यो पनि केही छैन है। अब सिम्पली काम सुरु गरिदिउँ। सो अब मलाई गर्नको लागि अलिकति ब्रिक्सहरू चाहियो, ब्रिक्स लिन्छु, अनि जति तिनवटा जति लिन्छु, सबै कुरा तिन तिनवटा लिन्छु है त। सो यो, यो, यो र यो पनि तिनवटा लिन्छु। यो सो अब म सिम्पली जान्छु र आफ्नो आइरन फार्मबाट सिम्पल अलिकति आइरन लिएर आउँछु र यहाँनिर अलिकति बकेट चाहियो नि त, अनि अनलिमिटेड वाटर सोर्स बनाइहाल्छु।
ओके, सो आइरन फार्ममा त म आइपुगिसकेको छु र यहाँबाट ल्यान्ड हुनु, सेफली ल्यान्ड है। हेर्नु त कस्तो सबै अब कस्तो कस्तो खुसी लाग्छ क्या, सबै कुरा अभाइलेबल छ, केही पनि केही कुराको कमी छैन भन्दाखेरि है। तर कुनै कुनै बेलामा चाहिँ खोज्नुपर्छ है। सो बाँकी अलिकति आइरन छ, 38 आइरन लिएर जान्छु है। यहाँ राम्रो खालको काम गरेर आएछ वैसे, रोज वगेरा नै आइरहेको छ है। रोजको केही युज छैन धेरै है, त्यो डाई वगेरा बनाउन काम लाग्छ है। त्यो मैले रेड कलरको त्यहाँ हालेँ त अब सिप हालेको छ अरे है, छोड्नु यति भने होइन। सो ठिकै छ, उल फार्म पनि छ, सब छ, अब के भन्नु होइन, ठिकै छ, केही छैन है। यहाँनिर ओर्ल्यौँ, त्यसपछि हाम्रो यो यतातिर जाउँ, त्यसपछि यहाँ जाउँ, ए, यहाँ किन जानु, होइन सर उमा जान्छ, यो यसमा जाउँ, यहाँ जाउँ, अनि ए एक मिनट, एक यो एक, सो एक दुई तिन चार पाँच, पाँच, पाँच बकेट वाटर हुन्छ ल, 5 बकेट भए पुग्छ मलाई होइन, कम पऱ्यो भने यहाँ आइरन छँदैछ लिन सक्छु। सो बाँकी अब वाटर बकेटमा पानी पनि भर्नु पऱ्यो है। सो खाली बकेट हो यो त है, छिटो छिटो पानी भर्छु, छिटो छिटो यार, 19 मिनट त यहीँ बितिसकेको छ है। अहिले फेरि भिडियो लामो हुन्छ, मेमोरी फुल हुँदै जान्छ, टाउको दुख्छ अनि। ओके, सो पानी त मैले भरिसकेको छु। अब के हो, 2 बकेट खाली भयो फेरि। ओके ठिक छ, के चलिरहेको यो ग्लिच, क्या ग्लिच, बेला बेलामा ग्लिच आउँछ यार है। त्यही भएर सब्सक्राइब ठोक्नु भन्छु क्या म, सब्सक्राइब ठोक्नु, चार चार सब्सक्राइबर बढ्छ, पैसा आउँछ, अनि नयाँ मोबाइल किन्नुपर्छ है। ठिकै केही छैन है। यहाँनिर जाउँ, अनि त्यसपछि पहिला सुरु त एक मिनट रुक्ने यार, म के किन यहाँ आएको, वाटर बकेट। ओके ठिक छ, अब काम सुरु गर्ने हो, टाइम वेस्ट गरिदिनु, छिटो छिटो गर्ने है अब चाहिँ। सो हाम्रो हातमा ब्लक लिउँ, अब सिम्पली काम सुरु गरिदिउँ। हेर्नु अब पहिला सुरु के राति भइसक्यो त, पुरै दिन कति बेला बित्यो नि थाहा नभयो क्या मैले। र बाँकी हिजो भिडियो नआएको रिजन पनि यही हो क्या, यो बिहान यो म माइनक्राफ्ट अलिकति खेलेको थिएँ, अनि यो ऊ कलेक्ट चाहिने सामानहरू कलेक्ट गर्नमा मलाई टाउको दुख्यो, अनि त्यसपछि मलाई भिडियो बनाउनै मन लागेन क्या है। अनि त्यही मान्छे भ्याएको पनि थिइनँ, यो नि हो है। ओके ठिक छ, अब सुत्न हो, एक निन्दा सुत, अनि म गर्छु ल। सो अब राति भइसक्यो, छिटो छिटो सुतिहाल्छु होइन। अब अर्को दिन चाहिँ काम सुरु गर्ने, छिटो छिटो सकाउँछ है, मलाई काम केही गाह्रो छैन, म आफै एक्लै गर्न सक्छु है। ओके ठिक छ, अब काम सुरु गर्दै हेर्नु। सो मलाई सुरुवात गर्नु छ यो ठाउँबाट है, अलिकति यहाँ एरिया बढाइदिन्छु है। नाइ नाइ नाइ, टाइम वेस्ट धेरै गरिरहेको छु, त्यही पनि गर्नु त पऱ्यो यार, यो पनि इम्पोर्टेन्ट छ अलिकति है। भयो हौ, धेरै नगरौँ, अहिले फेरि टाइम वेस्ट मात्रै हुन्छ है धेरै। ओके ठिक छ, केही छैन, यहाँनिर जाउँ, अब ब्रिक्स लिउँ, अब हेर्नु काम सुरु गर्नु। अलिकति यतापट्टि साइडमा आउँछु, मलाई कतिको लामो बनाउँछ त्यसको हिसाबले मलाई यहाँ ब्लक एड गर्छ। सो यहाँ कता छ, यतापट्टि साइडमा है। सो यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ओके यतिको ब्लकमा यतापट्टि आउँछु, किनभने यति नै ठुलो हुन्छ फार्म होइन। धेरै ओ भाइ कति ठुलो बना नभन्ठान्नु है, अहिले फेरि यो फार्म काम गरेन भने यति पनि कम पर्छ अझ फेरि है। हेर्दै जानु न, मलाई यस्तो लागिरहेको क्या, तर ब्रेडको कमी हुँदैन है, ब्रेड राम्रो खासो आउँछ। भिलेजरहरूको फार्म बनाउँछु म, राम्रो खासो हो है, फाइदा त छ है बेसी है। र म यही ब्रेड के अरे ब्रेड फार्ममा, विट फार्ममा अलिक बढी सामानहरू पनि एड गर्न सक्छु गाइस। सो अब एक मिनट साइड साइडमा एड गर्नु छ होइन, यसो गर्छु यहीँबाट अगाडि लगिदिन्छु लु। ए एक मिनट, एक स्टेप मुनि लान्छ है सायद, एक मिनट। ओके ओके ओके, सो यहाँनिरबाट त कति लान्छ विशेष? या, सो यहाँनिर यस्तै यस्तै लामो, जति लामो बनाउनु छ त्यतिको अगाडि लानु छ है। म अलिकति ठुलो बनाउन गइरहेको छु है। धेरै अगाडि लगाऊ, यतिको अब एक स्टेप लाग्छु ल, होइन यति भए पुग्यो, अब धेरै ठुलो नबनाऊ है, अहिले फेरि बोरिङ हुन्छ। अनि त्यसपछि फेरि के अरे झ्याउ काममा धेरै टाउको दुख्छ क्या, हेर्नु न पानी नजिक गयो भने अझै गाह्रो हुन्छ है। सो म यो सिपलाई मार्न चाहन्छु, उता हट्न बे। ओके यहाँनिर, ओके सो यहाँनिर जाउँ। भाइ 17वटा ब्लक कहाँ आइपुग्यो फेरि यो? भाइ क्या कडा ग्लिच आएको थियो, म टुवा क्या 17वटा कहाँ आइपुग्यो फेरि मेरो इन्भेन्ट्रीमा ब्लक भन्ने ठानेको है। ठिकै ठिकै छ, ठ्याक्कै म धेरै अगाडि आएँ क्या। ओ होइन छैन यता। ओके यति यो पनि बढी भयो यतासम्म। ओके ठिक छ ठिक छ, कति टाइम वेस्ट भइरहेको है, ठिक छ मलाई थाहा छ है, तर I am trying to manage it होइन। ठिक छ यहाँनिर जाउँ अब, यहाँ एक यता यता यता, अनि त्यसपछि यहाँनिर आफ्नो हातमा फेरि अर्को ब्रिक लिउँ। अनि पहिला सुरु यो ग्रास ब्लक लिउँ, यहाँनिर ठाउँ पुगेन अलिकति होइन, मतलब यो ठाउँ पुगेन भने अहिले फेरि अर्को पालि यसो यता उता हेर्नु पऱ्यो भने हिँड्न गाह्रो हुन्छ क्या, त्यही भएर म यो ठाउँ पनि मिलाउँदै जान्छु बित्ता बित्तामा, बित्ता बित्तामा होइन, भित्ता भित्तामा होइन। सो यहाँनिर जाउँ, अनि यहाँ यो इमोट कहाँबाट खुल्यो फेरि, यहाँ यहाँ यहाँ। Okay done. So यति भइसक्यो, अब मैले फेरि अगाडिको कामतिर लागौँ। कति टाइम वेस्ट भइरहेको आमामामा, हेर्नु त अहिले भिडियो लामो हुन्छ, तपाईँलाई बोरिङ लाग्छ हेर्नु त, यति सिम्पल कामलाई कति टाइम लगाइरहेको छु। ओके ठिक छ है, यहाँनिर जाउँ। कति लामो छ हौ, यता अझै यता छ भाइ, धेरै लामो बनाएँ क्या हो मैले। यता हो क्या अरे होइन, यता एक मिनट पनि, यहाँबाट यस्तो आउँछ अनि यहाँबाट यस्तो जान्छ। एक स्टेप यता अगाडि आएछ है, एक स्टेप पछाडि लान्छ है, ठ्याक्कै बराबर पार्नु क्या होइन। यो पानी नजिक गयो भने फेरि अहिले यो के अरे, त्यो सिस्टम बनाउन गाह्रो हुन्छ क्या, जहाँनिर कनेक्ट हुन्छ क्या होइन। सो अटो होइन, अटो स्मेल्टिङ त छुट्टै। ओके ओके, अब मलाई सिम्पली एक स्टेप अझै माथि लान्छ यसलाई होइन, त्यसपछि माथिपट्टि डट्सले ढकिदिनु छ क्या।
I hope BRICS कम नपरोस् न फेरि होइन, केही प्रब्लम छैन। ब्रिक्स कम पऱ्यो भने म स्टोन माइन गर्न जान्छु। सिल्क टचको पिक्याक्स छ, स्टोन आउँछ, कन्भर्ट। मैले यसै गरी ब्रिकलाई कन्भर्ट गर्छु। स्मेल्टिङ वगेरा मेरो काम होइन क्या, त्यो त बच्चाहरूको काम, नुबहरूको काम होइन, नुब त होइन, मतलब त्यो चाहिँ के अरे लो एन्ड के अरे गेमिङको काम हो है। सो एक मिनट है त, म यहाँनिर पहिला डर्ट वगेरा नि लगाउनु छ मलाई, डर्टलाई हातमा लियो अनि सो यहाँनिर कुछ यसरी मलाई लगाउँदै जानु छ है, किनभने मलाई मुनिपट्टि किन नलगा भने मुनिपट्टि के अरे अब तपाईँलाई क्वेसन आउँछ, म पहिला त्यो एन्सर दिन्छु है। म तपाईँलाई क्वेसन आउँछ मुनिपट्टि मब स्पन हो भने हुनै सक्दैन नि गाई। एक ब्लकमा कुन स्पाइडर स्पन हुन्छ, त्यो बाहेक अरू केही स्पन हुँदैन। त्यो स्पाइडरले के चाहिँ गर्छ त्यही माथि। भाइ म धेरै नै अगाडि आयो, एक मिनट है, म धेरै नै अगाडि आएको छु गाइज है, मलाई यो मिलाउनु पर्छ, रुक्नु। या सो म सही थिएँ। अब मलाई के भन्छ भने यहाँनिर जान्छ, यो एक एक गरी भर्दै जान्छ। हेर्नु मलाई यो फार्म पहिला नि बनाएको छु, तर मैले यो अन्दाजमा बनाएको थिइनँ, ग्लिच आयो क्यारे मलाई लागिरहेको थियो क्या है। यस्तै हुन्छ यार। ल हेर्नु के के भइरहेको, के के भइरहेको क्या यो है। ठिक ल हेर्नु त, अघि भर्खर लगाएको ब्लकहरू केही छैन है। ठिकै छ, केही छैन। यहाँबाट यस्तो यस्तो लगाउँदै आउनु छ है। सो मलाई यो यतासम्म पुरै भरिदिन्छ, रुक्नु। ओके सो यहाँ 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 ओके यति काम भइसकेपछि अब सिम्पली यहाँनिर एक राख्नु त मलाई लागिरहेको थियो ग्लिच आएको है। सो मलाई हेर्नु ल हेर्नु, म आफ्नो वर्ल्डबाट अलिकति त्यो ठाउँबाट अलिकति फेरि ग्लिच आउँछ हेर्नु है, फेरि आउँछ होला, होइन आएन है। कस्तो म त्यो ठाउँबाट जुन चाहिँ मेरो सुगर केन वगेरा फार्महरू छ नि त्योबाट टाढा आएपछि नि डिस्कनेक्ट हुन छोड्यो क्या वर्ल्ड, किनभने ठाउँहरू थोरै के अरे धेरै भएपछि डिस्कनेक्ट हुँदो रहेछ क्या है। बाँकी अब मर्न यो कहाँ कहाँबाट आइपुग्छन् हौ यिनीहरूलाई त ग्लिच आमामामा है। यस्तो के भन्नु ठिकै के छैन है। यहाँनिर अब यो अगाडिको एरियालाई नि 7 फिटसम्म लान्छ। मैले 7 फिट किन ल्याएँ भने पानी 7 ब्लकभन्दा अगाडि जाँदैन क्या है, त्यही भएर। सो अगाडिको काम गर्नुभन्दा अगाडि म एक मिनट सोच्छु न, त्यो पहिला लास्ट भिडियोमा याद होला नि होइन, मेरो पुरै चिकन फार्म उडेको थियो क्रिपरले गर्दा। यहाँ पनि क्रिपर आइपुग्छ अनि सब जान्छ है। सो एक दिन त टक्क सुकौँ, किन अर्को दिन I hope यो काम कम्प्लिट होस्, छिटो छिटो गऱ्यो भने त हुन्छ। तर मेरो दिमागमा कुनै कुनै बेला क्वेसन आउँछ कि मलाई थाहा छ कि कसरी बनाउने। अब यहाँ पछाडिपट्टि डिस्पेन्सर वगेरा लगाउँछु, इजी छ, तर क्वेसन आउँछ कि यो किन भइरह भनेर, त्यो तब म भिडियो हेर्छु क्या होइन। सो ठिकै केही छैन, यहाँनिर जाउँ है। अनि त्यसपछि यो भइहाल्यो नि, यति भएपछि ठिक छ सिधा है। सो यहाँ एक अनि यो दुई। सो यतापट्टि साइडमा 2 फिट यतापट्टि ल्याउनु छ मलाई यो ब्लकलाई होइन, यतापट्टि साइडमा नि यो एक दुई। सो अब आफ्नो हातमा चेस्ट चाहियो, चेस्ट चाहियो मलाई, चेस्ट यहाँनिर जाउँ मलाई होइन त। यी मैले डट जति लिएर आएको थिएँ सबैको सक्यो क्या है। ब्रिक मलाई यति चाहिँदैन जस्तो लागिरहेको थियो, तर यति त चाहियो। सो खाना कमी हुँदैछ है, यो खाना सकिन्जेलसम्म आयो ब्रेड पनि बनाउँछ है, नत्र मलाई फेरि भिलेजर फार्ममा यता टाउको दुख्नुपर्छ है। म के गर्न आएको थिएँ यहाँ? ए सल्कर बक्समा हो के भने यहाँनिर जाउँ अनि हाम्रो होपर र चेस्ट लिउँ, बटन पनि चाहिने भएछ। अब रेड स्टोन चाहियो, रेड स्टोन यो पनि चाहियो, अनि डिस्पेन यो चाहिँदैन, यसलाई यता राखौँ, यो पनि चाहियो। डन, यति भए पुग्छ अब अहिलेको लागि। सो छिटो लागौँ अब फेरि बनाउने कामतिर। कहाँ ओर्ली, एक मिनट उतैबाट जान्छु, ठिकै के छैन है। सो अब आफ्नो हातमा सिम्पली चेस्ट लिनु छ, त्यसलाई यहाँ एकअर्कासँग अट्याच गर्नु छ। सो यहाँनिर जान्छ, चेस्टलाई टल्लाइरहेको छ। ओके त्यसलाई मलाई सिम्पली एक मिनट रुक्नु, यहाँनिर एक हो भने चाहिँ यहाँ र यहाँ एक यसरी कुछ यसरी अट्याच गरिदिन्छ, राखिदिन्छ। I mean hopper लिनु छ, होपरलाई ठ्याक्कै यो चेस्टको पछाडि राख्नु छ, अनि यहाँबाट यो जुन चाहिँ होपर छ यसलाई एक अर्कासँग अट्याच गर्नु। यो चाहिँ सिम्पल प्रोसेस हो, सबैलाई थाहा होला है। सो यहाँनिर एक यता, ओके या। सो अब मलाई सिम्पली के भन्छ भने यसलाई नि यता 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 र यो सिम्पली एक अर्कासँग कनेक्ट गर्नु छ भने चाहिँ बुझ्नु न, यो सिम्पल प्रोसेस हो यो त है। यो हो। अब मैले सिम्पली यो होपरमा मानौँ, ल यो वाटर बकेट हालिदियो भने यो वाटर बकेट जानुपर्छ सिधै यो होपरबाट यो चेस्टमा, यो काम गरिरहेको छ। ओके सो अब म अलिकति रेड स्टोनको खेल आइसकेको छ है, जाभा एडिसनको ट्युटोरियल हेरिरहेको छु है, टाउको घुम्छ है। पकेट एडिसनमा काम गर्छ कि गर्दैन यसमै कन्फ्युजन हुन्छ कि, त्यही भएर म जाभा एडिसनको ट्युटोरियल हेर्छु कि जाभा एडिसनको अलमोस्ट हरेक फार्म रेड स्टोनको खेल छैन भने चाहिँ हरेक फार्म अलमोस्ट है सबै भने होइन काम गर्न सक्छ। सो यहाँ हेर्नुहुन्छ भने मैले यतिको डिस्प्ले आमा धेरै ठुलो बनाइदिन्छु है, ठिकै हो, राम्रै हो क्या यति भनेको भने, ठिक छ छैन। अब यहाँनिर जाउँ डिस्पेन्सर, अब लिन हौ, डिस्पेन्सरमा एक बकेट वाटर हाल्नु छ, यहाँ जान्छ डिस्पेन्सरमा फेरि एक बकेट वाटर, हरेक डिस्पेन्सरमा एक एक बकेट वाटर हाल्नु छ, जसले गर्दा हरेक डिस्पेन्सरबाट एक एक बकेट वाटरको वाटर निक्लोस्। वाटर बकेट सक्यो, त्यही भएर मलाई सिम्पली अब फेरि जान्छ, यहाँनिर जान्छ, धेरै गाह्रै छैन कि अब त सबै कुरा अभाइलेबल छ, त्यही भएर मलाई त एकैछिनको खेल लाग्छ क्या होइन। सो वाटर बकेटको लागि म यो एक एक गरी बनाउनु भन्दा यहाँ एक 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 एक, सो पाँचवटा बनाउँछु, अलिकति आइरन छोड्नु पनि छ है फ्युचरमा यसो काम लाग्न भन्ने आशाले। यहाँनिर जाउँ, अलिकति यो भोल्युम बढाउँ यार, के के आउँछ हौ प्रब्लम है। सो ठिकै केही छैन, भिडियो लामो धेरै नै लामो हुँदैछ यार, 1 घन्टाको भिडियोहरू बनेर क्या लास्टमा त। ओ भाइ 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 छिटो छिटो आऊ, मलाई वाटर बकेट भर्नु छ, पानी भर्नु छ I mean. सबै आइरन पनि सकियो, ठिकै छ केही छैन है। सो यो सकिन्छ, अब सकिहाल्छ। यहाँबाट यसरी सर्टकट लिएर जाउँ है, यहाँनिर छ नजिक एक दुई। सो एक बकेट एक्स्ट्रा राखिरहनु पर्छ क्या इन्भेन्ट्रीमा पनि, यसो वाटर बकेट ट्रिकको लागि काम लाग्छ नि त। खाना चाहिँ कति चाँडो चाँडो घटिरह, यो काम चाहिँ सकेको छैन, छिटो छिटो जाऊँ है। त्यहाँ एउटा होपर झुकेर लगाइछु मैले, के हो पारा, यहाँनिर जाउँ, यहाँनिर लगाइसक्यो। एक बकेट यताको चाहिँ यसरी राखिदियो। So done. यति काम भइसकेपछि मलाई यो होपर उडाउनु चाहिँ के हो यो पारा फेरि है, के के हुन्छ है। Okay done. यति काम भइसकेपछि अब रेडस्टोनको खेल आयो। सो मलाई के भन्छ भने हातमा ब्रिक लिनु छ, त्यही भएर ब्रिकलाई यसको ठ्याक्कै यता एक स्टेप पछाडिको चाहिँ यसरी यहाँनिर राखिदिनु छ, जसले गर्दा हामी यसको पछाडि सिम्पली ऊ राख्न सकौँ क्या, रेडस्टोन्सहरू राख्न सकौँ। धेरै सिम्पल प्रोसेसहरू यहाँनिर। ओके, सो यति भइसकेपछि अब सिम्पली अगाडिको काम गर्न सक्छु म। एक मिनट नै, यताबाट उतातिर जाउँ। ओके ठिक छ। सो अब सिम्पली आफ्नो हातमा रेडस्टोन लिउँ, रेडस्टोनलाई हामीको त्यसरी लिउँ अनि यहाँ यता जाउँ अनि ओके। सो यहाँबाट यता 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 अनि एक मिनट यहाँ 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 र यहाँ। ओके यता अनि ओके यति भइसकेपछि यहाँनिर एक यो डिस्पेन्सरमा नै राखिदिन्छु। यहाँ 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 र यहाँ। ओके, सो यति भइसकेपछि अब सिम्पल फेरि के भन्छ भने मलाई अब चाहिँ के बटन कतातिर राख्नु छ मलाई यो बुझ्नु छ हेर्नु। सो मेरो घर उतापट्टि साइडमा छ, मतलब बटनलाई नि म उतापट्टि साइडमा फर्काएर राख्छु है त। सो यसो गर्छु, यहाँ एक यहाँ एक, यहाँबाट यता बटन ओर्लिन्छ, त्यसपछि यहाँबाट यस्तो यस्तो हुँदै ओके भइहाल्यो नि, यति भए पुग्छ है। सो रेडस्टोन लिउँ फेरि यसरी, रेडस्टोनलाई यता राखौँ, यता यता, त्यसपछि यहाँ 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 अनि यता, अनि यो हुँदै अलिकति अगाडिसम्म लानु छ क्या यहाँ। ओके, अब मलाई रिपिटरको काम पर्छ नि त भा गाइस, यतिले पुग्दैन नि त गाइस। रिपिटर बनाएर ल्याउनु पर्छ क्या हो, हावा त न फेरि। एकछिन है, एकछिन है। ओके, सो एक सौ हेर्छु म त्यो त है, ठिक छ, केही छैन। यहाँनिर आउँछु म, अलिकति यतापट्टि आएर ऊ यो ठाउँमा चाहिँ बटन हुन्छ, यो ठाउँमा चाहिँ म बटन राख्छु है। सो यसो गर्छु, यहाँनिर जान्छु, ब्रिक्स लिन्छु अनि यहाँ एक, अनि यहाँ एक, यहाँ राखेँ नि त झर्किन्छ हौ। यहाँनिर जाउँ अनि यसो गर्छु, यहाँ एक, यहाँ एक, यहाँ एक र यहाँ एक, यहाँ एक। ओके, सो मैले एउटा एरिया बनाएको क्या यहाँ बटनको लागि छुट्टै एरिया, राम्रो खासमा देखोस् न हो यहाँनिर रेख भनेर है। यहाँ एक राख्नु छ। ओके भइहाल्यो नि, म किन यस्तो गर्दैछु यार, नर्मल बनाइन्छ यार, भयो छोड्नु। सो म घर गएर यहाँ सिम्पली रेडस्टोन रिपिटर अलिकति लिएर आइसकेको छु, चारवटा जति, चारवटा त चाहिँदैन चाहिँदैन। सो मलाई हेर्नु त पावर कतासम्म जान्छ है, अनि बाँकी पानी बाहिर निक्लिन सक्छ। ठिक छ, केही छैन, टर्चेस लगाएको छैन। अब कहाँ गयो यहाँ छ बटन ल्याएको छु यहाँ उसित है। यहाँ जाउँ, बटनले यहाँ थिच्यो भने कतिसम्म जान्छ पावर, यहाँबाट हुँदै हुँदै, एक मिनट रुक्ने यार, मलाई फास्ट फास्ट काम गर्नु छ हौ। यहाँ दिनु त, यहाँ थिच्नु त छिटो छिटो भाग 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 यहाँबाट I guess. अब यसरी हेर्दाखेरि त टाइम धेरै लाग्छ है। यसो गर्छु म काउन्टै गर्छु, मैले तपाईँलाई भनेको छु रेडी के अरे how to you redstone comparator video हेर्नु र बुझ्नुहुन्छ तपाईँ है। सो 15 ब्लकसम्म रेडस्टोन ट्राभल गर्छ यो एक, एक, दुई, एक मिनट रुक्नु, 3 4 5 6 7, एक मिनट रुक्नु, यहाँ यो ठाउँमा राखिदिन्छु नि भइहाल्यो नि हौ, कम रिपिटर यता राखे भइहाल्यो नि हौ। यसो गर्छु यहाँनिर यो ठाउँमा राखिदिन्छु रिपिटरको, अब के हुन्छ रिपिटर यता राख। ओके ठिक छ, अब आयो यो उतासम्म पुग्छ होला सायद, यहाँ हालौँ, उतैसम्म पुग्न त पुग्यो सायद, ऊ गयो गयो, मलाई लागिरहेको थियो होइन न त्यो ठिक छ। रेडिस त यो ऊ त पानी आयो त ठिक छ हौ, पानी आउनै खोजेको हो। एक मिनट म पहिला सुरु एक मिनट गरेर सुरु के हो, यसबाट त आएन त पानी। हेलो, सो I guess मैले एउटा गल्ती गरिदिएँ, केही ठुलो कुरो होइन। म यसो गर्छु यहाँनिर जान्छु, खाना सक्यो यार मेरो, यहाँ यहाँ एक यता राख्नु, यता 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 यता, आऊ कतिसम्म लानुपर्छ, यता यता। ओके ओके ठिक छ, यतिसम्म हो है, त्यो यतिसम्म हो। यस्तो गरेको छु क्या मैले, अलिक सानो गल्ती गरेको छु। यो के हो यहाँ ग्लिच आएर अड्क्या के भएको यो? हेलो एक मिनट एक मिनट, सायद उतापट्टिको चाहिँ पावर नपुगेर नआएको, यो त बुझेँ मैले। यसो गर्छु यार, म किन यस्तो गर्दैछु, सिधै सिधै ऊ यो ठाउँमा राखिदिन्छु म यो ठाउँलाई, के अरे यो पावरलाई, अनि हुन्छ सब है। मतलब यहाँ सबलाई यसरी हटाइदिएर सो यिनीहरू सबलाई चाहिँ म उतापट्टि राखिदिन्छु। यो किन यसरी यो टाइम वेस्ट गर्नु होइन। सो यहाँनिर जान्छु अनि एक मिनट, यतानिर एउटा बाटो बनाइदिन्छु। ओके ठिक छ, यति भएपछि यहाँनिर जाउँ अनि योलाई यता लियौँ अनि यसलाई यता राखौँ। ओके ठिक छ। सो म यतैपट्टि आएर यो बटन थिचिदिन्छु, यो बटन थिचेपछि फेरि यो सब फिर्ता जान्छ होइन त। एक मिनट यार, एउटा भित्र आयो, एउटा मतलब एउटा फिर्ता आयो, एउटा भित्र गयो। एक उतापट्टि साइड पनि यो मिलाउनु पर्ने नि त, छिटो छिटो मिलाउँछु यार। ओके सो सबै कुरा फेरि मिलिसकेको छ। अब एकताल यो अन गर्नु छ, सबै गयो गयो गयो, पानी उतासम्म पुग्यो। यहाँनिर आएर अब पानी रोकेन त, यो यतिसम्म आउँछ नि त पानी होइन, ठिक थियो, यतिसम्म आयो। Okay done. अब यो बन्द गरेपछि सबै पानी रोक्यो भने मेरो काम सक्यो। सिम्पली अब सिम्पली सिडहरू लगाइदिए पुग्छ हौ अब त। अनि यो एक स्टेप माथि लग्यो होइन, यसमा त म ऊ ब्रिक के अरे ब्रिकको वाल लगाउँछु, रुक्नु लगाइहाल्छु धेरै, अब काम सकिने हौ। सो यसो गर्छु यहाँनिर जाउँ, ब्रिकको वाल बनाउन धेरै गाह्रो छैन, अब त काम सक्यो हौ, केही गाह्रो छैन है।
अब ब्रिक्स सक्यो? ए छ हो, यत्रो छ ब्रिक्स अझै है। खाना चाहिँ सक्यो बरु ब्रिक्स नसक्ने होइन। सो यहाँनिर जुन ब्रिकको वाल बनाउनु धेरै सिम्पल छ, यहाँ यस्तो गरेर बनाउँछु यो। ओके, 60वटा बन्यो, अलिकति अझै बनाइदिन्छु यहाँबाट यसरी। सो यहाँ ओके, सो I guess यति भए पुग्छ मलाई वालहरू बनाउने है। सो यता जाउँ अनि यो वाललाई कुछ यसरी यतापट्टि राखिदिँदै जाउँ। अब ठिक छ, केही छैन, यस्तो हुन्छ कहिले है। सो भाइ खाना छैन अब मसँग, छिटो छिटो मलाई अब भिलेजर यहाँ जानु कि होइन, उसै उ यहाँ मेरो सुगर केन फार्मसँग जाँदा पनि पुग्छ है। यहाँ यो साइड पनि कम्प्लिट गरिदिइहाल्छु है त। अलिक बढी बनाइछु जस्तो लाग्यो मैले यो वालहरूलाई, यतिले नै पुग्यो मलाई त वालले है, यति वाल्सहरूले नै पुग्यो I mean है। भइहाल्यो, ठिक छ, केही छैन, एक्स्ट्रा आइहाल्यो, अब फ्युचरलाई काम लाग्छ है। सो यहाँनिर जाउँ, हातमा यो लिउँ। अब यसलाई कतातिर कसरी राख्नु भने, यसो गर्छु न, यसरी त राख्नै मिल्दैन। ओके, यति भए पुगिहाल्यो नि होइन त। अह, टाउको दुख्यो मेरो त है। यसो गरौँ है, यति भए पुग्छ। अब मलाई अगाडि सिम्पल अगाडिपट्टि चाहिँ राख्नु छ बरु, हो अगाडिपट्टि चाहिँ मलाई ब्रिक्स राख्नु छ अनि ग्लासेस चाहिँ लगाउनु छ। एक मिनट रुक्नु, म पहिला यो ब्रिक्स लगाइदिन्छु यता अगाडिपट्टि। कहाँबाट यो आइपुग्यो फेरि? ए, एउटालाई हान्यो भने 10जना पछि लाग्छन् क्या फेरि, त्यही भएर मलाई हान्न नि मन लाग्यो। अब उता हाट यार, उता हाट्न यार, म डरलाई हान्न चाहन्न क्या हावा ताल, फेरि एउटालाई हान्यो भने सबजना पछि लाग्छन् क्या, त्यही भएर है। फेरि अहिले यहाँ कतै पनि देख्दिनँ कोही पनि होइन। ठिक छ, त्यही नै होइन, किन दुश्मनी मोल्नु होइन, दुश्मनी किन मोल्नु होइन। यहाँनिर जाउँ, यहाँ यहाँ यता एक, यता एक। अब के हो, के अरे के अरे वाललाई म यसरी लगाइरहेको छु। एक मिनट, यता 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 अनि यता राखौँ, यहाँबाट फुत्तै यतापट्टि जाउँ, मिल्दैन नि। ओके ठिक छ, केही छैन, यतापट्टि जाउँ। Okay done. यति भइसकेपछि मलाई चेस्टको ठाउँमा चाहिँ के राख्नु पर्ला, किनभने यहाँनिर त अब यो खुलिँदैन। एक मिनट रुक्नु है। ओके, I guess slab राख्दा राम्रो हुन्छ होला। सो स्ल्याब बनाएर ल्याउँछु, स्ल्याब पनि राखिदिन्छु यतै। ओके, सो यति स्ल्याब भयो मजाले पुग्छ पनि। र यो के हो, यत्रो पुरै इन्भेन्ट्री भरेर आएको, एक मिनट रुक्नु, यसलाई यता राखिदिन्छु। ओके ठिक छ। सो अगाडि बढौँ, आगे बढौँ, आगे बढौँ होइन। ठिक छ, केही छैन। यहाँनिर जाउँ, यता यता जम्प हान्दै यतातिर जाउँ अनि यो ठाउँमा चाहिँ स्ल्याब राखिदिन्छु। ओके डन, सक्यो काम, यो खुलिन्छ नि होइन अब। ओके डन, अब के आयो? ओके ठिक छ, यो आएछ है, ठिक छ, केही छैन, यो आइरहन्छ, यो छोड्नु। ओके डन, सक्यो हाम्रो यो वाला काम। सो अब सिम्पली हामीलाई के अरे अन गर्नु छ भने पछाडि यो के हो, मैले के बनाएको यो अगाडिपट्टि? ए ओके ओके, यो ए ए ए ओके, म मुनिपट्टि पनि राखिदिन्छु है ब्रिक्सहरूलाई, कस्तो अजिब देख्यो क्या, सुहाउँदै नसुहाए जस्तो। यस्तो गर्छु, यहाँनिर एक राखिदिन्छु, लु यतिको त राख्नु यहाँ यहाँ, त्यसपछि यता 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 अनि यता, अबे राख्ने होइन, यता र यता। ओके डन। सो यतिको मलाई राख्छ। अब हेर्नु कस्तो राम्रो देख्यो नि है। सो ठिकै छ, अब मलाई माथि गएर हेर्नु त कस्तो देखेको छ है लाइटनिङ। अब कता जाउँ, अब माथि जाने बाटो उ यहाँबाट माथि छ है। यहाँ कस्तो हुन्छ यो घुम्छ क्या, क्यामेरा घुम्छ क्या, फेरि स्क्रिन घुम्छ, I mean camera कहाँ, क्यामेरै हुँदैन नि गेममा होइन। ठिकै, ओके डन। सो यति काम भइसकेपछि अब सिम्पली रोप्ने कामतिर लागौँ, सक्यो अनि काम। सो यहाँनिर जाउँ, होइ लिउँ, होइलाई हाम्रो एक वेपन यसको हातमा लिउँ है। यसलाई म खाना त छँदै छैन, खाली राखिदिन्छु यो इन्भेन्ट्रीलाई। Okay, so let's start to put something. Okay, यता यता यसो गर्छु, एक मिनट सुतेर आउँछु अनि गर्छु मेरो खाना। ओ my God, खाना घट्यो। I hope म खाना कम भएर को मर्छ है, होइन मर्छ, माइनक्राफ्टमा मर्छ तर म मर्दिनँ। हेर्नु न, उसले बिस्तारै हेल्थ गर्छ क्या। म खाना लिएर आउँ भने अब कुद्न नि मिल्दैन क्या, अहिले त मजाले कुदिरहेको छु, अहिले एकछिन कुद्न पनि मिल्दैन त्यो है। ठिक छ, केही छैन, इलाइट्रामा उड्न मिलिहाल्छ नि त्यो पनि। ठिक छ, केही छैन, म यो यसो सब होइले उडाइदिन्छु, त्यसरी रोपी पनि हाल्छु। ओके, सो यो लास्ट पार्ट हो, यसमा गरिसकेपछि हाम्रो यो काम चाहिँ सक्यो। यहाँ ओ भाइ सिड पनि सक्यो। अरे यार ठ्याक्कै यो पार्टमा के अरे काम पनि सक्यो, सिड पनि सक्यो। I hope मसँग अलिकति सिड होस्, नभए त मैले यहाँ अलिकति यो ग्रासहरूबाट कलेक्ट गर्नुपर्छ, केही ठुलो कुरा होइन। त्यो भाइ अलिकति एक स्टेपमा ठ्याक्कै सक्यो क्या होइन। रुक्न यहाँनिर होला I hope. No no I don't think so यार, मसँग छँदै छैन है। एक मिनट रुक्नु, अब छ त यार एक स्ट्याक छ अझै। मैले यार के भन्नु, हेर्दै नहेरिकन भन्छु क्या, छोड्नु केही छैन है। सो यहाँबाट ओए मैले एउटा कुरा बिर्सेँ गाइस, मेरो खाना खाना खाना। सो यहाँबाट फुत्तै यता कस्तो जाँदै जाँदैन क्या, अब यो जाँदै जाँदैन यताबाट। एक मिनट रुक्नु है, यहाँबाट यस्तो सुइक्कै यता जाउँ भने। ओके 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 भयो। सो एकचोटि यो लगाइदिइहालौँ, त्यसपछि म खाना खान जान्छु है त। खाना हेर्नु त, खाना भएन भने त हाम्रो प्लेयर बिस्तारै हुन्छ क्या, यो कुरा सही पनि हो, एनर्जी आउँदैन नि त है। ओके सो डन, हेर्न सक्नुहुन्छ हाम्रो पुरै फार्म रेडी छ। तर अहिले मैले बटरलाई थिच्थेँ भने बल्ल बल्ल लगाएको सबै सिडहरू जान्छ है। सो यसो गर्छु, यो उम्रिन्जेलसम्म चाहिँ म एएफके एरिया वगेरा बनाइहाल्छु, त्यसपछि खाना खान जान्छु। हेर्नु दुईवटा हेल्थ बाँकी छ खानाको, त्यसैले मैले हतार गर्दिनँ है। सो एएफके एरिया म उहाँ यो ठाउँमा बनाउँछु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, 25 ब्लक्स माथि चाहिँ हो नि त, अर्कै देखिन्छ नि है हाम्रो यो फार्म है। ठ्याक्कै रेक्ट्याङ्गल सेपको देखिरहेको क्या है, त्यो केही छैन। यहाँनिर एक यता एक यता एक अनि अब लाकी, अब लाकिन हौ, यता एक र यता एक। सो यति भइसकेपछि यो साइडमा यो एक, यो एक र यो एक, यहाँ एक दुई एक दुई, एक दुई एक दुई एक दुई एक दुई एक दुई। ओके, ब्रिक्स सक्यो है, केही छैन। यहाँनिर छ अझै, यहाँ एक, अनि त्यसपछि यहाँ एक, यहाँ एक, यहाँ एक, त्यसपछि यसलाई फुटाउँ, अनि त्यसपछि एक मिनट भइसक्यो, भित्र जाउँ, यहाँनिर यता जाउँ, यता जाउँ, टर्चेसलाई टर्च राखिदिउँ। ओके डन, सकियो। अब बिस्तारै हो, अहिले म डोर वगेरा र ल्याडर वगेरामा पछि अफलाइन लगाइदिन्छु, यो त केही ठुलो कुरा होइन। अब सिम्पल जाउँ खाना खाना है, किनभने खानाको हेल्थ पुरै डाउन भइसकेको छ मेरो है। एक मिनट, म खानालाई यसलाई चाहिँ यता हातमा लिन्छु, यसलाई चाहिँ म खानै छैन नै साथ त। सो यसो गर्छु, यहाँबाट सुई यतातिर जाउँ र अब सिम्पली लाग्छु म खाना खाने कामतिर। त धेरै टाढा होइन, ऊ यहीँनिर हामी उयो ठाउँमा हाम्रो यो वाला फार्ममा गएर खान पनि सक्छौँ। यता के खानेकुरा आएर रहेछ त्यहीमा नि। ओ एक मिनट रुक्नु, यतापट्टि आएर नि तिम्रो केही खानेकुरा होला मसँग है। यहाँनिर मैले केही खानेकुरा राख्दै राख्दिनँ। रटन फ्लेस त के भने यसले कतिको हेल्थ बढाउँछ? एक मिनट, स्पेसियस स्ट्यु भन्छ, कतिको हेल्थ बढाउँछ हेरौँ है त्यसले। ओहो राम्रो खाएको त हेल्थ बढाउँदो रहेछ, ठिक छ, केही छैन, यो केही युज छैन यसको है, ठिक छ, केही छैन। यसो गर्छु, आइरन त छ है, यसलाई त राखौँ है, यसलाई नै त राख्छु। ओके भएपछि केही छैन है। ओके डन, खाना छैन हौ, मलाई उतै जानुपर्छ है, ठिकै छ, केही छैन। भिलेजर फार्ममा हामीसँग राम्रो खासो खाना हुन्छ है। त्यो त्यति बेलासम्म हाम्रो यो उम्रिन थाल्छ पनि होइन, कहाँ उम्रिनु, चाँडो उम्रिन्छ, यति इजिली उम्रिँदैन, तर उम्रिन चाहिँ थाल्छ। सो एक मिनट पहिला सुरु म आफ्नो भिलेजर फार्ममा आइसकेको छु। यहाँनिर खानासाना यति पार्ट के कट गर्नु भने, तर भिडियो धेरै नै लामो हुन्छ गाइस, मलाई थाहा छ है। तर आजको भिडियो लामो अलिकति हेर्नु न, अब के भयो त होइन, माइनक्राफ्ट हेर्नेले मेरो भिडियो मजाले बुझ्छन् होइन। यहाँनिर चाहिँ यहाँ त खाना भेटिँदैन, राम्रो खासो खाना भेटिँदैन, त्यहाँ छ भने चाहिँ खाना है, कति छ है। यहाँ जाउँ, यहाँ हाम्रो के छ, ब्रेड छैन, ब्रेड नलिउँ अहिले। अवश्य म चाहिँ यता खाना त छ, तर यो खाना खान मन लाग्दैन क्या मलाई होइन। ठिक छ, केही छैन। अब राम्रो खानेकुरै छैन, एक मिनट रुक्नु। ओके सो अलिकति म यो लिएर जान्छु ल, के खाना त के खानु अहिले, यसो गर्छु, यसलाई लिएर जान्छु लु, यो लिएर जान्छु अहिलेको लागि, यही खाइदिन्छु टेम्पोररी होइन। अब खानै मिल्दैन रे यार, यो त के हो बाह्र। ओके ठिक छ, केही छैन, यसलाई यता राखिदिउँ। म कुकी नै लिएर जान्छु, कुकिज खाउँ त कतिको हेल्थ बढाउँदो रहेछ यो कुकी। धेरै लिएर जाँदैन किनभने अब हामीसँग ब्रेडको कमी हुँदैन होइन। यहाँ चाहिँ कुकी, ओके खाना मिल्छ, यो कतिको हेल्थ बढाउँछ? हे भयो भयो भयो, यो कुकीले त मतलब चोर रे यो कुकीको बच्चा त। ओके ठिक छ, केही छैन। भनेपछि त मतलब खानै छैन नि। छ है तल अझै एउटा ठाउँमा छ, यहाँ जाउँ, यो लिउँ। खाना अलिक यो यतिको लिएर जान्छु है म, धेरै लिएर जान्छु, 13वटा लिएर जान्छु अहिलेको लागि। ओके सो यो खाइसकेँ। अब सिम्पली यहाँबाट जाउँ आफ्नो फार्मतिर है। सो यतातिर कता छ हाम्रो फार्म? यही ठाउँमा छ है। सो सिम्पली म ठ्याक्कै उमा ल्यान्ड गर्छु, यो हाम्रो एएफके एरियामा है। सो एएफके एरियामा ल्यान्ड, अब मुनि कसरी जाने, यसलाई फुटाएर जानुपर्छ। ओके सो डन। ओके अब सिम्पली एएफके जाने इन्तजाम गरौँ, एएफके जाउँ नै होइन। अनि let's see कतिको राम्रो आउँदो रहेछ है। सो यसलाई चाहिँ यसको ठाउँमा राख्छु। ओके डन। सो यसलाई यसरी छोडिदिन्छु। सो अब एकैछिन एएफके गएर हेरौँ कति आउँछ। ओके गाइस, सो हेर्छ हुन्छ, म सिम्पली यहाँ एकैछिन एएफके गएर आइसकेको छु होइन। सो अब म सिम्पली अहिले राति भइरहेको रहेछ, मैले इलाइटर त लगाइरहेको छु नि, यो पनि बिर्सिन्छु है। ओके ठिक छ। सो सिम्पली अब यहाँनिर सिम्पली बेडतिर लागौँ है, अनि त्यसपछि त्यहाँनिर गएर एक निदा सुतौँ, किनभने धेरै नै राति भइरहेको। म कहाँ आएँ अबे? ओके यता जाउँ यार, कस्तो अँध्यारोले केही पनि देखिँदैन फेरि। ओके सुत्न हौ। ओके ठिक छ। सो एक दिन सुतौँ र अब अर्को दिन हेरौँ कतिको आएको हुन्छ। ओके सो यो जल्न सुरु भएछ नि यिनीहरू है। यस गर्छु, साउन्ड बनाउँछु, के हो यो पारा है, सानो साउन्ड आयो के हो अब यार, यिनीहरूसँग पङ्गा लिनु छैन। Let's see है त। ओके उम्रिन त थाल्यो, कहाँ यो चाँडो फल्न त फल्दैन हो, 5 मिनटको एएफकेमा कहाँ फल्नु त है। सो बाँकी काम गरेको पुगिहाल्यो होइन, काम गरे पुग्छ मलाई है। सो बाँकी मजाले काम गरिरहेको छ, काम गरेको छ है छैन त यो उम्रेपछि पो थाहा पाइन्छ त। भाइ दुई तिनवटा ठाउँमा लगाउनु बाँकी रह्यो, म यसो गर्छु, यहाँ जान्छु, यो दुई तिनवटा ठाउँमा मिलाइदिइहाल्छु। ल हेर्नु, यो देखिने नै यसरी हो क्या, यो ल मिलाएको छैन भने अब लाकिन हौ, यता राख्नु, मिलाइदिइहाल्छु हेर्नु। ओके सो मैले पुरै यो फार्मलाई रेडी पारेँ, तर मेरो होइको हेल्थ हेर्नु त आमा के हो यो, क्या ए भने जस्तो भइहाल्यो नि होइन। ठिकै छैन, यो त नर्मल कुरा हो। ओके सिम्पली यो बटनलाई थिच्नु अहिले नदियो फेरि म यो सिड उम्रे आएन क्या, त्यही भएर हो है। ओके डन, ठिक छ, काम गरिरहेको छ, यति भए पुग्छ। सो आजको भिडियो अगर तपाईँलाई भिडियो मन पर्यो भने अहिले गएर भिडियोलाई लाइक ठोकिदिइहाल्नु, ठोक्नु छिटो जानु होइन, धेरै टाइम लागेको छ यसलाई बनाउनलाई होइन। बाँकी यही त आजको भिडियोमा होइन, यही यति हो। बाँकी म सल्कर बक्स उठाउँछु, त्यसपछि आजको भिडियोलाई यहीँ एन्ड गरौँ गाइस। सो बाँकी अर्को भिडियोसम्म म टर्चेस वगेरा के के लगाउनु छ लगाइसक्छु, यो एरियामा फर्नेस पनि ल्याइसक्छु, चाहिन्छ नि त होइन। सो बाँकी यही थियो आजको भिडियो। यहाँनिर एउटा सानो एरिया बनाइन्छु उतातिर जानको लागि होइन, जसले गर्दा सजिलो होस् न यसरी उतातिर जान पनि होइन त्यो। सो यही थियो आजको भिडियो। भिडियो मन पऱ्यो लाइक च्यानल सब्सक्राइब गर्नु, यसै भिडियो पाउन च्यानल सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नु हुनु त मुनि कमेन्ट गर्नु तपाईँलाई यो भिडियो कस्तो लाग्यो। र बाँकी यही हो, यो काम त गरिरहेको छ, यो सबैमा यो काम कसरी गर्छ नि तपाईँले बुझिसक्नुभयो होला है। बटन थिच्छु, रेडस्टोन एक्टिभेट हुन्छ, रेडस्टोनले डिस्पेन्सरलाई सिग्नल जान्छ, अनि वाटर बकेट जुन छ यसमा त्यसबाट वाटर निक्लेर यो सब त्यहाँनिर जान्छ होपरमा, त्यहाँनिर गएर कलेक्ट हुन्छ। सो यो सब प्रोसेसमा अर्को एपिसोडमा देखाउँछु, किनभने अहिले उम्रिन धेरै टाइम लाग्छ, भिडियो लामो हुँदैछ होइन। ठिकै ठिकै छैन, अर्को हुँदैन अर्को। सो भइदिनु पाल, take care and always hope for the. अनि एक मिनट है, अर्को भिडियोको स्पोइलर दिनु नाइ नाइ नाइ, अर्को भिडियोमा चाहिँ म के गर्छु, एउटा ठाउँमा जान्छु, एउटा कुरा बनाउँछु ल। अब त्यो के बनाउँछु म त्यो अर्को भिडियोमा मात्रै हेर्नु है। सो अर्को अर्को भइदिनु पाल, take care and always hope for the best.